नमस्ते, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। ब्याङ्किङ तयारी सिरिज अन्तर्गत नियमित रूपमा भिडियोहरू बनाउने क्रममा आजको यो भिडियो नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठन सम्बन्धी विषयमा रहेको छ। राष्ट्र बैंक सञ्चालक समितिको गठन सम्बन्धी सम्पूर्ण जानकारी, यसै विषयसँग सम्बन्धित केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू र सञ्चालक समिति गठनबारे बुझिसकेपछि नबिर्सनको लागि फर्मुलाको माध्यमबाट कसरी मेमोराइज गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो केन्द्रित छ। यदि तपाईँ ब्याङ्किङ तयारी वा ब्याङ्किङ वित्तीय तथा समग्र आर्थिक क्षेत्रसँग सम्बन्धित विषयमा रुचि राख्नुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलमा यस्तै यस्तै विषयमा विभिन्न जानकारीमूलक भिडियोहरू नियमित रूपमा अपलोड हुने गर्दछन्। लागौँ आजको मुख्य विषयतर्फ। ओके, सबैभन्दा पहिले केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूबाट अगाडि बढौँ। प्रश्न नम्बर 1 मा आउँछ, नेपाल राष्ट्र बैंक सञ्चालक समितिमा जम्मा कति सदस्य रहन्छन्? नम्बर 2, नेपाल राष्ट्र बैंक सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? नम्बर 3, नेपाल राष्ट्र बैंकमा जम्मा कतिजना डेप्युटी गभर्नरहरू रहन्छन्? नम्बर 4, सञ्चालक र गभर्नरको कार्यकाल कति वर्ष रहन्छ? त्यस्तै गरी नम्बर 5, गभर्नरको नियुक्ति कसले गर्दछ? यी सम्पूर्ण प्रश्नहरूको एन्सर तपाईहरुले भिडियो हेर्दा हेर्दै पाइसक्नुहुनेछ र लास्टमा सबै प्रश्नहरूको एकमुष्ट उत्तर मैले दिनेछु। अब नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठन। राष्ट्र बैंक सञ्चालक समितिको गठन चाहिँ राष्ट्र बैंक ऐन 2058 को दफा 14 बमोजिम हुने व्यवस्था छ है। अब यसमा एकजना पहिलो गभर्नर अध्यक्ष रहने व्यवस्था छ। नेपाल राष्ट्र बैंकको गभर्नर सञ्चालक समितिको अध्यक्ष रहने व्यवस्था छ। अगाडि माथि सोधिएको प्रश्नको उत्तर पनि आइसक्यो। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको अध्यक्ष को रहन्छ भनेर प्रश्न नम्बर 2 मा सोधिएको थियो, त्यसको उत्तर गभर्नर यहाँ आइसक्यो है। अब 1 नम्बरमा गभर्नर अध्यक्ष, त्यस्तै सचिव अर्थ मन्त्रालय, अर्थ सचिव भनौँ न, अर्थ सचिव सदस्य रहने व्यवस्था छ। त्यस्तै गरी नेपाल राष्ट्र बैंककै डेप्युटी गभर्नरहरू दुईजना डेप्युटी गभर्नरहरू हुन्छन्। नेपाल राष्ट्र बैंकका दुवैजना डेप्युटी गभर्नरहरू सञ्चालकको सदस्य रहने व्यवस्था छ। र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेका 3 जना सञ्चालकहरू सदस्य रहन्छन्। के भयो त? एकजना अध्यक्ष, एकजना अर्थ सचिव, दुईजना डेप्युटी गभर्नर र नेपाल सरकारले नियुक्ति गरेका 3 जना सञ्चालक जो चाहिँ आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गर्दछ 3 जना सञ्चालक। जम्मा सदस्य कति भए गभर्नर सहित अथवा अध्यक्ष सहित 7 जना भए। 7 जना मध्ये 1 नम्बर गभर्नर अध्यक्ष भइहाले, त्यसपछि अर्थ सचिव सदस्य, दुईजना डेप्युटी गभर्नरहरू सदस्य र 3 जना सरकारले नियुक्ति गरेका सदस्य गरेर जम्मा 7 जना सदस्य। यसरी नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठन हुन्छ। यति त हामीले पढ्यौँ, बुझ्यौँ, सुन्यौँ, हेऱ्यौँ, आउँदो बनायौँ, याद गरेर होस् या जसरी होस्। तर हामीमध्ये धेरैको प्रब्लम एउटा के हुन्छ भने कमन प्रब्लम, पढेको कुरा जानिसकेको कुरा पनि इक्जाम हलभित्र जब हामी प्रवेश गर्छौँ, प्रवेश गरेर त्यहाँ बसेर क्वेसनको एन्सर लेख्न थालिसके पछाडि एउटा टाइम म्यानेज गर्नुपर्ने, लिमिट टाइमभित्र एन्सर लेखिसक्नुपर्ने प्रेसरले गर्दा हुनसक्छ हामी आउने क्वेसन पनि आइरहेको कुरा पनि बिर्सिन्छौँ। हो, यसरी बिर्सिन नदिनको लागि अथवा सम्झिनको लागि, पढेको कुरा सम्झिनको लागि हामीले फर्मुला बनाएर कुनै पनि कुराहरूलाई पढिसके पछाडि त्यसलाई माइन्डमा सेट गरेको छौँ भने त्यो कुरा हामी इक्जाममा सरसर्ती लेख्न सक्दछौँ। त्यसै गरी यस विषयमा पनि नेपाल राष्ट्र बैंक सञ्चालक समितिको गठनको विषयमा पनि कुनै फर्मुला बनाउन सकिन्छ, जसरी पनि फर्मुला बनाउन सकिन्छ। इक्जाम्पल उदाहरणको लागि मैले एउटा फर्मुला बनाएर यहाँ प्रस्तुत गरेको छु। यो फर्मुला हेर्नुहोस्। गाउँले दाइले दरो फसायो 3 जना सरकारी मान्छेलाई। हेर्नुहोस् है, गाउँले दाइले दरो फसायो 3 जना सरकारी मान्छेलाई। के भनेको होला यो जस्तो लाग्यो होला। यसमा हेर्नुहोस्, गाउँले केबाट, गाउँले भनेको जी, जी भनेको गभर्नर, दाई, दाइले दाई, डी भनेको डेप्युटी गभर्नर, फेरि दरो, दरो भनेको डी, डी भनेको फेरि डेप्युटी गभर्नर, फसायो एफ, एफ भनेको Finance secretary. तीनजना सरकारी मान्छे भनेको लास्टमा नेपाल सरकारले नियुक्त गरेका तीनजना मान्छेहरू आर्थिक, मौद्रिक, बौद्धिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये नेपाल सरकारले नियुक्ति गरेका तीनजना सञ्चालक, उसलाई मैले के भने तीनजना सरकारी मान्छे भने। फेरि हेरौँ, गाउँले दाइले दरो फसायो तीनजना सरकारी मान्छेलाई। गाउँले जी, जी भनेको गभर्नर, दाई, दाई डी, डी भनेको डेप्युटी गभर्नर, दरो, दरो भनेको डी, फेरि डी आयो, फेरि डेप्युटी गभर्नर, दुईजना डेप्युटी गभर्नर भइहाले। फसायो एफ, एफ भनेको फाइनेन्स सेक्रेटरी, अर्थ मन्त्रालयको सचिव, अर्थ सचिव, र लास्टमा तीनजना सरकारी मान्छे, नेपाल सरकारले नियुक्ति गरेका तीनजना सञ्चालक, सरकारी मान्छे भन्नाले तीनजना सञ्चालक नेपाल सरकारले नियुक्ति गरेका, जो चाहिँ आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये नेपाल सरकारले नियुक्ति गर्दछ। यसरी हामीले पढिसकेको कुरा, जानिसकेको कुरालाई एउटा फर्मुला बनाएर माइन्डमा सेट गऱ्यौँ भने सो कुरालाई परीक्षामा, एक्जामको बेलामा सजिलै सम्झिएर लेख्न सक्दछौँ। त्यही टाइम बाउन्ड्रीभित्र हामी मजाले लेख्न सक्दछौँ।
अब अघि नै सोधिएका पाँचवटा वस्तुगत प्रश्नको उत्तरतिर लागौँ। पहिलो प्रश्न थियो, सञ्चालक समितिमा कति सदस्य रहन्छन्? राष्ट्र बैंक सञ्चालक समितिमा गभर्नर सहित 7 सदस्य रहन्छन्। गभर्नर भनेको अध्यक्ष, अध्यक्ष सहित 7 सदस्य रहन्छन्। पहिलो प्रश्नको उत्तर भयो। दोस्रो प्रश्न थियो, सञ्चालक समितिको अध्यक्ष को रहन्छ भन्दाखेरि सञ्चालक समितिको अध्यक्ष भनेको गभर्नर नै रहने व्यवस्था छ। गभर्नर सञ्चालक समितिको अध्यक्ष। दोस्रो प्रश्नको उत्तर भयो। नेपाल राष्ट्र ब्याङ्कमा जम्मा कतिजना डेप्युटी गभर्नर रहन्छन् भन्ने प्रश्न थियो। तेस्रो प्रश्नमा डेप्युटी गभर्नर 2 जना रहने व्यवस्था छ। त्यस्तै गरी चौथो प्रश्न के थियो भने सञ्चालक र गभर्नरको कार्यकाल कति वर्ष रहन्छ? सञ्चालक, गभर्नर, डेप्युटी गभर्नर सबैको कार्यकाल 5 वर्ष रहन्छ। चौथो प्रश्नको उत्तर पनि भयो भने लास्ट अन्तिम प्रश्न के थियो भन्दाखेरि गभर्नरको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न थियो। राष्ट्र ब्याङ्क गभर्नरको नियुक्ति नेपाल सरकारले गर्दछ।
हस् त, अहिलेलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्ह बेल आइकनमा प्रेस गर्नुभयो भने यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यस च्यानलमा अपलोड हुन साथ तपाईँले हेर्न सक्नुहुनेछ।